म आज पनि फेरि यतै यहीँ चेन्नईमा छु आज होइन। आज लकडाउनको लगभग लगभग एक महिना, यहाँ 21 दिनको लकडाउन हो, 2 हप्ता जति त भयो होला हामी यहाँ बसेको नि है, लकडाउनमै थुनेर बसेको। र यहाँ लकडाउनमा चाहिँ अहिले के तरिकाले बसिरहेको छ भनेदेखि हाम्रो चाहिँ जुन छ राति म मुभी हेर्दै धेरै बेरसम्म बस्छु, सिरिजहरू मुभिजहरू यताउति हेर्दै होइन। त्यही भएर राति धेरै बेर बसेपछि बिहानै उठ्न त सक्दिनँ, एकैचोटि 10 बज्छ म उठ्दा, सधैँ जसो 9:30 10 त्यस्तै एराउन्डमा बज्छ। अनि 9:30 10 बजीतिर उठिसकेपछि खानासाना खायो। चिया खाने टाइममा म उठ्दिनँ कहिले नि, एकैचोटि खाना खाने टाइममा होइन, उठ्यो खानासाना खायो अनि त्यसपछि फेरि सुत्यो। 1-2 घन्टा सुतेपछि उठेर नुहाइधुवाइ गऱ्यो। आज चाहिँ सामान लिन गएँ होइन बाहिर, अनि बाहिर धेरै टाढा त गइनँ, त्यही 2-5 मिनट अगाडि हिँडे जति गएर दुधहरू लिएर आएँ, दुध दही होइन, मरमसला यताउति चिज लिएर आएँ। लसुन ल्या भन्नु थियो, लसुन लिएर आएँ हो, आज लसुन लिएर आएँ। त्यसपछि चाहिँ त्यो सिद्धिएपछि त्यसपछि आएर कपडा धोइयो होइन, अनि कपडा धोएँ। त्यसपछि आज मैले धेरै चिज गरेन, अनि सुत्यो मजाले। फेरि 2 घन्टा जति सुत्यो। 2 घन्टा जति सुतेपछि चाहिँ होइन, अनि त्यसपछि म आज धेरै कतै नै गइनँ बाहिर, त्यति एकचोटि गएँ, एकचोटिभन्दा गइनँ। अरू दिन त 2-3 चोटि नै हुनसक्थ्यो, कुनै दिन हेरेर है। सकेसम्म त म कम जाने, बाहिर जाने प्रयास गर्छु, किनभने लकडाउन छ। सामान एकचोटिमा ल्याउन सकिएन भने दुईचोटि जानुपर्छ नि त, त्यो अवस्था आउँछ। त्यो दुधको दिदीलाई बिहान बिहान दुध लिएर आइदिनु, यहीँसम्म डेलिभरी गरिदिनु भन्थ्यो पसलको दिदीलाई। अनि बिहानै लिएर आउने कि एकदम बिहान। अनि म बिहान नउठ्ने, आन्टी दिदीहरू फोन नउठाइदिने, त्यही कुरो बिग्रेर वहीँ पसल गएर लिन जान थालेँ फेरि। अनि त्यसपछि आजको यति नै भइसक्यो। अनि साँझ गइयो है, यसो तल बाहिर गएँ होइन, तल हिँड्यो, अहिले छतमा आयो होइन, छतमा हिँडिँदैछ। यो जे होस् फ्रेस हुने मात्रै भइरहेछ, अरू केही भएको छैन। बिल्डिङमा मान्छे छैनन् अझै पनि, जम्मा 2-3 मात्रै फ्यामिली छ है, अरू केही पनि छैन। 2-3 फ्ल्याटभन्दा अरू सबै खाली छ यो बिल्डिङको पनि। यसरी नै यहाँ दिन बितिरहेछ। आजको दिन यस्तै इजी नै भइहाल्यो के अरे होइन। अब अरू दिन चाहिँ कुन हिसाबले जान्छ अझै भन्ने कुरा छ। र यहाँ इन्डियामा लकडाउन थप्ने कुरा चलिरहेछ र लकडाउन थप्यो भने हामी यो स्थितिमा अहिले जुन 21 दिनको लकडाउन छ यसलाई थपेर अझै बढी 20 दिन 30 दिन कति दिन बनाउँछ मिनिमम। त्यति नबनाएर अब इन्डियाको सर्वे अनुसार 59 दिन भने 59 दिन बनायो भने त धेरै लामो हुन्छ, त्यो 59 दिन त बस्न सकिँदैन होइन। अनि कति दिन चाहिँ हामी बस्न सकिन्छ भन्ने चाहिँ हो। 59 दिन गऱ्यो भने त अब अरू उपाय त हुँदैन बस्ने बाहेक, त्यही पनि यत्तिकै त एडजस्ट गर्न गाह्रो भइरहिसक्यो। एकै ठाउँ बस्दा बस्दा दिक्क आयो कि नयाँ ठाउँमा केही नयाँ चिज इन्जोय गर्नुभन्दा थन्केर बस्नुपर्ने स्थिति आयो भाइरसले गर्दा। हो, नेपालमा पनि लकडाउन थप्ने कुरो चलिरहेको थियो, न्युजमा सुनिरहेको थिएँ। र नेपालमा त्यो अस्ति एउटा मेला लागेको देखेँ, मलाई पनि यहाँ सेयर गरेर भिडियो पठाइदिनु भयो दुई चारजना साथीहरूले, त्यो भिडियो मैले पनि बनाएर हालेको छु। मेला लागेको जुन देखेँ, त्यहाँ मेला आयोजना गर्नेलाई कारवाही हुने हो कि के हुने हो त? त्यो मेला आयोजना गर्नेलाई कारवाही गर्नु पर्दैन? त्यत्रो 1000 2000 मान्छे जम्मा गरेर, 5-7 हजारै मान्छे थियो, त्यत्रो भिड जम्मा गरेर त्यसरी मेला आयोजना गरेर जनताको ज्यानमाथि खेलवाड गरेको भएन त्यो? अर्काको स्वास्थ्यमाथि यसरी खेलवाड गरेर हिँड्नेलाई त्यत्तिकै छोडिदिनु मिल्छ त? के नेपाल सरकारले त्यत्तिकै वास्तै नगरी छोडिदिन्छ तिनीहरूलाई? यो कुरा चाहिँ धेरै सोच्नुपर्ने गम्भीर विषयको छ। हेर्नु है, मान्छेको ज्यानसित खेलवाड हुने गरेर यो मेला आयोजना गरेर हुनेवाला केही छैन। पूजा आयोजना गरेर होइन, चितवनमा अस्ति अर्को दाइले बिहा भएको मलाई देखाए, त्यो बिहाको नि काम छैन, बिहाको पार्टी थियो, त्यो नि एकदम बेठिक। मान्छे बिहान बेलुका तरकारी लिनलाई भिड गरेर जान्छ, के हो त्यो? बिहान बेलुका आउँदैन भने के हो? विराटनगरको त्यो अर्को भिडियो मलाई एकजना साथीले विराटनगरबाट सेन्ड गर्नुभएको छ, हेर्नुहोस्, त्यो मैले हालेको छु। के हो त्यो पारा? बिहान 5 बजेको भिडियो रे, पुरा भिड छ कि सब्जी मन्डी हाट बजार लागे जस्तो। त्यस्तो भिड गर्ने भए त त्यो कुनै औचित्य रहेन नि त्यहाँको। त्यति भिड गरिसकेपछि त के चिजमा सेफ भयो? केही पनि सेफै भएन। हामी त्यहाँ सबै भाइरसलाई सार्नलाई हो। नेपालको कुना कुनामा जहाँ जसरी छन्, अहिले त काठमाडौँ सबैभन्दा सेफ देखियो। हस्पिटल त्यहीँ छ, टेस्ट गर्ने त्यहीँ छ, एभ्रिथिङ काठमाडौँमा मात्रै छ। अरू ठाउँमा त के छ? केही पनि छैन। टेस्ट गर्नलाई काठमाडौँ नलाई हुँदैन, हस्पिटल छैन। चितवन मेडिकल सिटी बनाएको छ, त्यहाँको हस्पिटल प्राइभेट हस्पिटल एउटाले पनि उपचार गर्न सक्दैन, सबै बन्द गरेर इमर्जेन्सी मात्रै खोलेर बस्यो, त्यही पनि जो बिरामी आयो नि फर्काइदियो। चितवनमा ल्याबको टेस्टको नराखेर हेटौँडा राख्ने कुरा रहेछ, फेरि के हो यो? चितवनमा राख्नुपर्ने, यो बुझि नसक्नु छ। आज यस्तै यस्तै धेरै न्युज पनि हेरेँ, कमेडी पनि धेरै हेरेँ, राजेश हमालले कसरी होम क्वारेन्टाइनमा बसिरहेछन् त्यो पनि हेरेँ, त्यो पनि एकजना साथीले पठाइदिनु भयो, त्यो पनि हेर्नलाई अरू भिडियोमा गएर चेक गर्नु होला, सबै भिडियो भेट्नुहुन्छ। अहिलेसम्म जति भने दिन चेन्नईमा यसरी नै बितिरहेछ। रोटीसोटी अब खाएर सुतिन्छ आज, आजको दिन यसरी नै बित्छ, रोटी खाएर सुतिन्छ होइन। सुत्छु भनेर सुतिँदैन अहिले। अब के सिरिज हेर्ने भने यङ सेल्डनको सिजन 2 हेर्दै थिएँ म। सिजन 2 चाहिँ अब कति एपिसोडमा पुगेँ भनेदेखि 17 एपिसोडमा पुगेँ होला। 18 19 20 21 22, अब 5वटा एपिसोडपछि यङ सेल्डन पनि सिद्धिन्छ सिजन 2 पनि। त्यसपछि के हेर्ने भन्ने कुरामा म डाउट हुन्छ। कुनै एउटा राम्रो सिरिज छ भने रिफर गर्नु त म हेर्छु। अहिलेलाई अब अँध्यारो भयो, अब छतबाट झर्छु। Good night, bye.